यो निर्वाचन त संसदको लागि हुँदैछ, जो सांसद बन्नेछन्, नीति निर्माण गर्नेछन् नि त, त्यो व्यक्तिको लागि हुने निर्वाचन भनेको। तर यहाँ प्रधानमन्त्रीलाई अगाडि ल्याइएको छ, चर्चा धेरै प्रधानमन्त्री को होला भनेर भइरहेको छ, यसलाई कसरी हेर्ने?
यो संसदीय प्रणालीमा चाहिँ हामीले जेनरली के गर्छौँ भने, यो हामी फेरि यो राजनीति शास्त्र पढेको भएर अलिकति कहिलेकाहीँ सैद्धान्तिक कुरा जस्तो पनि सुनिन सक्छ होइन, सायद पब्लिकमा कहिलेकाहीँ ट्रान्सलेट नहुन पनि सक्छ यो कुराहरू। सामान्यतया यो संसदीय प्रणालीमा यो वेस्टमिन्स्टर सिस्टममा जाँदाखेरि हामीले चाहिँ के गर्छौँ भने पहिला सांसद चुन्छौँ। सांसद चुनिसके पछाडि त्यो भनौँ न रेस्पेक्टिभ दल अथवा त्यो दलको चाहिँ संसदीय दलको नेता चुनिन्छ होइन, अनि जसले चाहिँ संसदमा बहुमत जुटाउन सक्छ ऊ प्रधानमन्त्री हुन्छ भनेर भन्छौँ। त्यही भएर तपाईँले पनि त्यो धारा 76 को कुरा गर्नुभयो भने हामीले चाहिँ अन्तिम विकल्प होइन, कोही एउटा व्यक्ति होइन, सिङ्गल क्यान्डिडेट छ, ऊ इन्डिपेन्डेन्ट छ, पार्लियामेन्टमा छ भने पनि उसले यदि बहुमत जुटाउन सक्छ भने उसलाई चाहिँ प्राइम मिनिस्टरको रूपमा राख्न सकिन्छ र संसदीय प्रणालीमा चाहिँ हरेक सांसदलाई चाहिँ प्राइम मिनिस्टरको रूपमा चाहिँ देख्न सकिन्छ भन्ने एउटा भनौँ न मूल मर्म चाहिँ त्यो हो होइन। तर अब अहिले चाहिँ अलिअलि फरक तरिकाले चाहिँ चुनावको माहौलहरू बनिरहेको देखिन्छ।